नै भयो क्या। अब सोभिताजीलाई नि लक्कै, मलाई नि कता कता लैजाने, देशै सबै घुमाइ घुमाइ गर्ने होइन, यो आफ्नो निर्वाचन क्षेत्रमा आफ्नै छौँ हामी।
बालेनजीको चर्चा जुन छ काठमाडौँ 2बाट, त्यो चाहिँ कतिको सत्य हो?
त्यो बालेनजीलाई सोध्नुपर्छ हजुर। जहाँबाट उठ्नुहुन्छ, घन्टी चुनाव चिन्हबाट उठ्नुहुन्छ, जित्नुहुन्छ।
ओली देउवा प्रचण्ड एकै ठाउँमा उभिन सक्ने सम्भावना देख्नुहुन्छ?
उभिएदेखि धेरै राम्रो भने जस्तो हुन्थ्यो, काइता हुन्थ्यो।
यस्तो भेटघाटहरूले हाम्रो जियोपोलिटिक्समा जुन कुराहरू हामी गरिराखेका छौँ यसमा चाहिँ त्यति सुखद समाचार नदेला कि।
पौष 26 गते राति 12 बजेसम्म उम्मेदवारी दिने समय खुल्ला गरिएको छ।
भनेको यो अहिले चाहिँ प्रत्यक्ष उम्मेदवारी दिने अन्तिम दिनको रूपमा पनि हामीले सुनेका थियौँ, होइन?
आज होइन, आज
आज होइन, कहिलेसम्म हो?
25 गतेसम्म
25 गतेसम्म। के के हुन्छ अब? तपाईँहरूको त प्रारम्भिक निर्वाचन होला होइन, त्यसपछि बल्ल छनौट हुन्छ।
हुन्छ।
हिजो सभापतिज्यूले पनि भन्नुभयो अहिले नै घोषणा नगरौँ है, केही धैर्यता पनि राखौँ भन्नुभएको छ।
अहिले समायोजन पछाडि हामीले आजभन्दा 3 महिना अगाडि अथवा 2 महिना अगाडि बनाएको रेगुलर रुटिनबाट त हामी हिँड्न सक्दैनौँ नि त। समायोजन पछाडिको प्रक्रियामा जटिलता होइन कि त्यो मिलाउनमा केही जटिलताहरू हुन्छ, त्यसका लागि गृह कार्य भइराखेको छ, काम भइराखेको छ।
भनेको तपाईँहरूको यो समायोजनको विषयलाई लिएर खासमा बालेन शाहजीबाट र कुलमानजीबाट कति कति दिने भन्ने कुरा अहिलेसम्म मिलिसकेको छैन।
त्यो मिलिसकेको छ, उहिले मिलिसकेको छ, नमिले भए हस्ताक्षरै हुन्थेन, नमिले भए कहाँबाट हस्ताक्षर हुन्थ्यो र। अब त्यसको लागि प्रक्रियामा आएर प्रक्रियागत हिसाबमा कसरी टुङ्ग्याउने भन्ने विषय छ।
कसरी यसको बाँडफाँड चाहिँ कसरी हुन्छ? अब 18 जना त तपाईँले समानुपातिकमा उता राख्नु भएको थियो, 40 जना यता राख्नु भएको थियो, फेरि तपाईँहरूको थियो, यो प्रत्यक्षमा चाहिँ कसरी हुन्छ?
शीर्षस्थ नेताहरू नै बस्नुहुन्छ, नेतृत्वहरू बसेर टुङ्ग्याउनुहुन्छ।
जस्तो कि प्रत्यक्षको कहाँबाट को उठ्ने भन्ने कुरा आइरहँदा हरि ढकाल अगाडिकै क्षेत्रबाट उठ्ने हो कि त्योभन्दा अरू क्षेत्रमा जाने भन्ने प्रश्न उठ्न थालेका छन्।
त्यो प्रश्न अहिलेलाई यत्तिकै राखौँ, चितवनमै हो। र अर्को चिज ठ्याक्कै पार्टीको निर्देशन अनि नागरिकको हार्दिकता, अब त्यो कहाँ छ तपाईँहरू बुझिहाल्नुहुन्छ। मैले यति
तपाईँको क्षेत्र कायमै रहन्छ,
पक्का रहन्छ,
त्यसमा दुविधा छैन होइन त?
मैले होइन जोडेँ भएन, आयो नि एन्सर आएन।
यो त
पार्टीको निर्देशन, नागरिकको हार्दिकता।
प्रभावशाली नेत्री अब सोभिता गौतमलाई नै सम्भवतः चितवन 2-3तिर लगेर यतातिर चाहिँ बालेनजीलाई दिने भन्ने कुरा छ काठमाडौँ 2लाई।
यस्तो भयो क्या, फेरि यो अति नै भयो क्या। अब सोभिताजीलाई नि लक्कै, मलाई नि कता कता लैजाने, देशै सबै घुमाइ घुमाइ गर्ने होइन, यो आफ्नो निर्वाचन क्षेत्रमा आफ्नै छौँ हामी।
तपाईँको काठमाडौँ 2बाटै सोभिताजी लड्नुहुन्छ?
यस्तो क्या, यो परिस्थिति र निर्देशन त कुराहरू फरक होला नि, त्यो टुङ्ग्या छैन अहिले।
बालेनजीको चर्चा जुन छ काठमाडौँ 2बाट, त्यो चाहिँ कतिको सत्य हो?
त्यो बालेनजीलाई सोध्नुपर्छ हजुर।
अनि तपाईँहरूको पार्टी छ, तपाईँलाई थाहा होला नि,
अहिले निर्णय भए पो थाहा हुन्थ्यो र मलाई, निर्णय भएको छैन नि त,
सचिवालयमा त्यो विषयमा कुराकानी उठ्यो होला।
सचिवालय बैठक टुङ्गे छैन नि हजुर।
कुलमानजी र बालेनजीको चर्चा एकदम विशेष छ क्या, उहाँहरू चाहिँ कहाँबाट उठ्नुहुन्छ भन्ने कुरा, तपाईँहरूको प्रारम्भिक अनुमान चाहिँ के छ?
जहाँबाट उठ्नुहुन्छ, घन्टी चुनाव चिन्हबाट उठ्नुहुन्छ, जित्नुहुन्छ। अब जे त्यो चर्चाको विषय छैन। जहाँबाट उठ्नुहुन्छ, घन्टी चुनाव चिन्हबाट उठ्नुहुन्छ, जहाँबाट उठ्नुहुन्छ जित्नुहुन्छ।
पक्का जित्ने चाहिँ पक्का
हेत्तेरिका भने त्यो यही नै होइन र खोजे आम नागरिकले खोजेको चिज गराएको छौँ त, त्याग समर्पण सबै गरेर गराएको छौँ त।
कि बालेनजीलाई महोत्तरी पठाउने?
मैले भने नि घन्टी चुनाव चिन्हबाट उठ्नुहुन्छ, जहाँबाट उठ्नुहुन्छ नि जित्नुहुन्छ।
अनि अरू पनि छन्, विवेकशील साझा, त्यसपछि भर्खरै हिजो नागरिक उन्मुक्ति पार्टीको एउटा खेमा पनि आएको छ। उहाँहरूको सन्दर्भमा चाहिँ पार्टीले के गर्दैछ? पार्टी समायोजन उपसमिति गठन गर्ने भन्ने पनि थियो, त्यो विषयमा के हुँदैछ?
छलफल चलिराखेको छ, समावेशितामा विशेष ख्याल गर्नुपर्ने छ नि त, हामीले त्यसमा विशेष विशेष ख्याल गरिराखेका छौँ र छलफल समावेशिता केन्द्रित नै छ अहिले। समावेश
यता बालेन कुलमान लगायतका मन्त्रीहरू जगदीश खरेलसम्म पनि जनदबाब बढिसक्यो राजीनामाको। यसमा पार्टीले के छलफल गरिराखेको छ?
उहाँहरूले तयारी गर्नु नै भयो होला, त्यो तयारीमा हामीले अपेक्षा गर्दछौँ।
तपाईँहरूले नागरिक उन्मुक्तिका नेताहरूलाई जसरी पार्टीमा भित्राउँदै गर्दा जुन टिकापुर घटनामा चाहिँ दोषी ठहर भएकाहरू रास्वपाले भित्रायो भनेर आलोचना सुरु भइरहेछ।
राजनीतिक मुद्दाहरूलाई राजनीतिक मुद्दा गरी बुझौँ र आलोचनाको लागि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै एउटा त्यस्तो पार्टी हो जुन पञ्चाग्नि सधैँ ताप्छ नै। हामीले त्यो अब त्यसलाई संविधानमा जनयुद्ध जसलाई शब्द छ त्यसलाई मान्नुपर्छ र त्यो पनि कसरी सेटल भएको छ हेरौँ।
कानुनी रूप पनि त।
यसमा चाहिँ बालेन शाहले चाहिँ सुनपानी छर्केर चाहिँ चोख्याउनु भयो, तपाईँहरूले त रेड कार्पेटले नै स्वागत गर्नुभयो भन्ने प्रश्न छ यसमा चाहिँ।
त्यो होइन, यो राजनीतिक मुद्दा त्यो होइन।
राजनीतिक मुद्दा हो, तपाईँले राजनीतिक मुद्दाको रूपमा हेर्नुहुन्छ यसलाई?
अहिले तपाईँहरूले मैले अघि नै भने पनि त राजनीति मुद्दा होला नि त, जनयुद्ध भन्ने शब्द पनि त्यहाँ छ र त्यसको क्षति र आयोगका प्रतिवेदन पनि त सार्वजनिक नभए विषय छ नि। अहिले यसमा म त्यति धेरै डिस्कसन गर्न चाहदिनँ।
जस्तो कि मान्छे अब यो अहिलेको सरकारलाई जेनजी सरकार भन्ने कि रास्वपाको सरकार भन्दै गर्दाखेरि तपाईँहरूले अब यसको जस अपजस दुवै लिने कि नलिने?
कुलमानजीले राजीनामा दिए पछाडि यसलाई त्यही विषय जोड्न खोज्नु भयो, त्यो अपेक्षा हामीसँग छ र त्यो त्यति कुलमानजीले पक्का बुझ्नु भएको छ। मैले यतिले नि
कुलमानजी मात्र होइन, बब्लु गुप्ताजी लगायत अब जगदीश खरेलको पनि कुरा आइरहेछ, यो सरकार नै रास्वपाको भन्छ।
कुरा मान्छे हेत्तेरिका कुरा होइन कि हामीले टिकट घन्टी चुनाव चिन्हबाट लड्ने भनेर उहाँहरूले टिकट पाइदिनेसम्मको त कुरिदिनुहोस्।
तर सरकार त तपाईँहरूको भन्दैछन् नि अहिले, जेनजी होइन सरकार, यो जेनजी सरकार होइन, रास्वपाको सरकार हो।
उहाँहरूको अब कुरा चल्ने बित्तिकै ए हो, प्रधानमन्त्री पनि हाम्रो है,
सम्भवतः हुनसक्छ।
यस्तो कुराहरू नगरौँ होइन, यस्तो नगरौँ न।
नेपाली जनताको भने त सबैको भयो नि।
यो तपाईँले कन्टेन्ट खोज्नुभयो, अब यो कन्टेन्ट खोज्नुभयो भने चाहिँ म बिदा लिन्छु अहिले।
ओके, एउटा प्रश्न है।
होइन होइन, खोजिरहेछन्, जनताले खोजिरहेछन् कि
होइन, जनताको कुरै होइन, जनताले आम नागरिकले मजासँग बुझ्नु भएको छ।
जस अपजस दुवै लिन तयार हो।
जेनजी जनआन्दोलन पश्चात बनेको सरकार पास
ओके, एउटा प्रश्न चाहिँ नेपालका नेताहरू टाउको दुख्यो भने पनि केही न केही बहानामा भारत जाने गरिराख्नु भएको हुन्छ। यहाँ विशेषतः तपाईँका उपसभापति पनि 2-3 दिनपछि बाहिर जाँदै हुनुहुन्छ, भारत जाँदै हुनुहुन्छ भनेर बाहिर चर्चा गरिएको छ। यसमा तपाईँले के भन्नुहुन्छ र तपाईँहरूलाई जानकारी छ कि छैन? राजनीतिक भेटघाट हो अथवा केही कार्यक्रमका निम्ति?
भित्र चर्चा केही पनि छैन, बस
केही पनि छैन। अनि उहाँ व्यक्तिगत कामका लागि जान खोज्नु भएको त्यसो भए
यो चुनाव आउँदै गर्दाखेरि
भित्र चर्चा नहुने भएपछि त सकिहाल्यो, भित्र चर्चा भएको छैन, छैन।
भित्र चर्चा छैन, राजनीतिक भेटघाट उहाँले गर्नुहुन्न त्यसो भएर नयाँ दिल्लीमा गएर?
गर्नुहुन्न,
यो दिल्ली जाने प्रवृत्ति चाहिँ किन? चुनाव आउँदै गर्दाखेरि दलका शीर्षस्थ नेताहरू प्रचण्ड जानुभएको छ, आरजु देउवा जानुभएको छ, ओलीसँग भेटेर जानुभएको छ, यो चाहिँ किन होला जस्तो लाग्छ?
गाल दही नभनौँ, गालाई सोधौँ। दहीको त गएर आएपछि सोध्नु होला, गा दिनमा सोध्नु होला, त्यो भनेर मलाई थाहा भएन हजुर, आएपछि उहाँहरूलाई सोधिदिनु
खै किन चाहिँ जाने प्रचलन चाहिँ किन?
तपाईँका उपसभापति पनि जाँदै हुनुहुन्छ क्या, तपाईँहरूले पनि त अलिकति प्रश्न पार।
होला। पार्टीमा आन्तरिक छलफल हामीले गरेर पार्टीले पठाउनु लागेको होइन र मैले उहाँको भ्रमणको बारेमा डिटेल थाहा छैन मलाई।
दिल्लीमा के पाक्दैछ त्यो हामीले जान्न खोजेको।
दिल्लीमा पाक्या होला, कतै बिरयानी पाक्या होला, कतै नान पाक्या होला, के के पाक्छ दिल्लीमा, समोसा नि पाक्छ क्यारे, पाकिरह होला।
प्रचण्डजीले ओलीजीसँग भेट गरेर जानुको अर्थ चाहिँ कस्तो लिनु भएको छ?
उहाँहरू दुईजनालाई थाहा छ, मलाई थाहा छैन।
अनि एउटा प्रश्न मान्नु त जस्तो तपाईँहरू त एक हुनुभयो, बालेन शाह, कुलमान घिसिङहरू तपाईँहरूले पार्टी समायोजन पनि गर्नुभयो, एकता पनि भन्नुभयो, अरू राजनीतिक वैकल्पिक राजनीतिक शक्ति हामी भनेर लागिराख्नु भएको छ, उहाँहरूसँग चाहिँ तपाईँहरूको चुनावी समीकरणको सम्भावना के रहन्छ?
डाक्टर स्वर्णिम वाग्लेले बिग टेन्ट भन्नुभएको थियो, पार्टीमा यो बिग टेन्टको अवधारणा ल्याउनु भएको थियो, त्यो अनुसार उहाँहरू पनि यहीँ आउनुहुन्छ, घन्टी चुनाव चिन्हबाटै लड्नुहुन्छ।
ओली देउवा प्रचण्ड एकै ठाउँमा उभिन सक्ने सम्भावना देख्नुहुन्छ?
उभिएदेखि धेरै राम्रो भने जस्तो हुन्थ्यो, काइत्ता हुन्थ्यो।
वारपार वारपार हुन्छ।
अन्तिममा एउटा प्रश्न, नेपालका नेताहरूले चाहिँ
होइन, खोजेकै त्यही हो, लौ न त्यति मिलाइदिउँ सबैले,
एकैछिन,
ओली देउवा प्रचण्ड भर्सेस बालेन कुलमान रवि।
एक ठाउँमा सबै वर्ष जाने।
ओके, अन्तिममा नेपालका नेताहरू चाहिँ नेपाली जनतालाई जहिले नै झुक्याएर जाने, केही न केही बहानामा जाने, तर भारतमा गइसकेपछि उनीहरूले छुट्टै किसिमको एउटा खिचडी पकाउने नेपालका नेताहरूको परिपाटी छ। तपाईँका नेता पनि जाँदै हुनुहुन्छ, तर तपाईँहरूले कुरा लुकाइराख्नु भएको छ, प्रष्ट रूपमा भनिराख्नु भएको छ, किन यस्तो भनिराख्नु भएको छ?
खिचडी पकाउने त्यो भान्सा पनि छैन, पाक्या खिचडी पनि राष्ट्रिय स्वतन्त्र पार्टीले खाँदैन।
चाहन्छु।
सबैसँग श्रमको अनुभव छ, श्रम मन्त्री नै जाने हो फेरि।
केही छैन, पहिला त प्रधानमन्त्रीमा टुङ्ग्याउँ न, त्यसपछि बाँकीहरू गरौँला।
जस्तो कि अहिले उपसभापतिज्यू, अहिले हामीले देखिरहेको छौँ चुनाव नजिकै गर्दा तीन शीर्षस्थ दलका नेताहरू दिल्ली धाइरहेका छन्, यो धाउनुलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
नेपालीहरू धेरैजना उपचार गर्न जानुहुन्छ, त्यसै लैजानु भएको।
तपाईँका उपसभापति उपचारका निम्ति जानु भएको, स्वर्णिम वाग्ले पनि जाँदै हुनुहुन्छ भन्ने कुरा छ, उपचारका
उपचार गर्ने जानुभयो
त्यो चाहिँ उहाँलाई नै सोध्नु होला।
निम्ति हो? तपाईँहरूलाई पनि केही न केही त जानकारी होला, सल्लाह त भयो होला नि त।
होइन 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 होइन, मलाई सल्लाह छैन, पार्टीको निर्णयमा जाँदै हुनुहुन्न र पार्टी
लाग्दो छ क्या, पेट दुख्यो भने पनि दिल्ली नै जानुपर्ने, टाउको दुख्यो भने दिल्ली नै जानुपर्ने। नेपालका नेताहरूले एउटा पनि नेपालमा राम्रो हस्पिटल बनाउनु भएको रहेनछ।
त्यो चाहिँ मैले चाहिँ वीर अस्पताल, टिचिङ अस्पताल होइन, म चाहिँ त्यहाँ उपचार गर्ने गरेको छु। कहिलेकाहीँ ब्रान्डी जान्छु, आवश्यकता अनुसार डाक्टर कहाँ हुनुहुन्छ त्यहाँ जान्छु। अरू चाहिँ जो नेता जहाँ जानुहुन्छ उहाँलाई सोध्यो भने उहाँहरूबाट उत्तर आउँछ नि, होइन।
चिसो बढेर जानुभयो
त्यो राजनीतिको चपेटमा धेरै देशहरू आइरहेका बेलामा यो नेपालका नेताहरू, शीर्षस्थ नेताहरू इन्डिया गएर अहिले सुरक्षा निकायका उच्च पदस्थ व्यक्ति अजित डोभालसँग भेट्ने समेत समाचार आइरहेछन्। नेपालमा निर्वाचन नजिकिरहेछ, यसले कस्तो असर पार्ला, के लाग्छ तपाईँलाई?
प्रचण्डजीले अजित डोभाल भेट्नु भएको छ, रको वान अफ the प्रमुख।
मैले यहाँहरूलाई भन्न खोजेको चाहिँ अब जसले भेट्नु भएको छ उहाँसँग सोध्यो भने पो सही उत्तर आउँछ त होइन। मैले त अब अरूले किन भेट्नु भएको छ,
होइन, जस्तो यो दुई देशबीचको सम्बन्ध निर्वाचन नजिकिरहेका बेलामा अनि यो जो जुन भू राजनीतिले यस्तो
नेपाली जनताका लागि त्यति सुखद समाचार होइन। त्यस कारणले तपाईँहरूले चासोको साथ सोध्नु भएको छ। त्यस कारणले यस्तो भेटघाटहरूले हाम्रो जियो पोलिटिक्समा जुन कुराहरू हामी गरिरहेका छौँ यसमा चाहिँ त्यति सुखद समाचार नदेला कि निर्वाचन केन्द्रित भएको देश निर्वाचन केन्द्रित भएको बेलामा जनताको घर दैलोमा जाने, जनतालाई निर्वाचनको विषयमा बुझाउने त्यो चाहिँ आवश्यक हो भन्ने लाग्छ। तर त्यसो भन्दा भन्दै पनि फेरि अन्तर्राष्ट्रिय सम्बन्धको विषय पनि हामी त्यत्तिकै गहन रूपमा बुझ्नुपर्ने हुन्छ र त्यो अन्तर्राष्ट्रिय सम्बन्धका कारणले केही बहसहरू होलान्, भेटघाटहरू होलान्। त्यस कारणले अहिले अन्य नेताहरूले, अन्य पार्टीका दलका नेताहरूले भेटेको कुरालाई टिका टिप्पणी गर्ने त्यो मेरो आफ्नो अधिकार क्षेत्रभित्र पनि पर्दैन र मैले मेरो पार्टीको नेताको विषयमा कुरा गरेँ। मेरा पार्टीका नेता जाँदै गर्दाखेरि पनि उहाँहरू के कारणले जाँदै हुनुहुन्छ, व्यक्तिगत कारण होला। हामीले अहिलेसम्म पार्टीले निर्णय गरेर कुनै पार्टीगत यो चाहिँ छलफलका विषयमा पठाएका छैनौँ। व्यक्तिगत विषयमा जाने कुरा त चुपै जान सकिन्छ।
जस्तो कि मेरो एउटा प्रश्न।
तपाईँले कस्तो महत्त्वपूर्ण कुरा गर्नुभयो, अन्तर्राष्ट्रिय हिसाबमा पनि जानुपर्छ, सम्बन्ध विस्तारका निम्ति पनि जानुपर्छ भन्नुभयो। तर नेपालका पूर्व प्रधानमन्त्री एकजना विशिष्ट व्यक्तिले चाहिँ के भन्नुभएछ भने भारतका एकजना व्यक्ति नेपालमा आउँदाखेरि चाहिँ, परराष्ट्र मन्त्री आउँदाखेरि चाहिँ देशका हितका निम्ति होइन क्या, मेरो छोरीले चाहिँ एमबिबिएस पढ्दै रहेछ, त्यो एमबिबिएस पढाइदिनु पर्यो लौ न भनेर चाहिँ नेपालका नेताहरूले गुहार्दा रहेछन् क्या। व्यक्तिगत स्वार्थका निम्ति, देशको हितका निम्ति नेपालका नेताहरूले चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा सम्बन्ध बढाउँदा रहेनछन्। यो चाहिँ जायज होला त यस्ता किसिमका गतिविधिले?
आगामी निर्वाचनमा त्यस्ता नेताहरूलाई बहिष्कार गरेर त्यस्तो विचार नभएका नेताहरूले ल्याउनलाई सबैजना मिलौँ। धन्यवाद।
पार्टीको प्राङ्गणमा स्वागत गर्दछु। राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक भर्खरै सम्पन्न भएको छ। सम्भवतः प्रवक्ताज्यूले यहाँलाई धेरै कुरा लिखितमै दिइसक्नु भएको छ। यसमा त्यस्ता विशेष केही कुराहरू भएका होइनन्। रेगुलर सचिवालय बैठक भएको हो र निर्वाचन परिचालन समिति उपसभापतिज्यूको संयोजकत्वमा सबै साथीहरूबाट नाम लिएर त्यसलाई टुङ्ग्याउने भन्ने कुरा एउटा निर्णय भएको छ। अर्को यो समायोजन प्रक्रियालाई टुङ्गोमा पुर्याउनको लागि समायोजन समिति पनि बनेको छ महामन्त्रीज्यूको संयोजकत्वमा। र यी बाहेक अन्य रेगुलर प्रक्रियाहरू टुङ्ग्याउने गरी चाहिँ आजको सचिवालय बैठक टुङ्गिएको छ। र योभन्दा अरू खास धेरै विषयहरूमा चर्चा भए पनि ती आन्तरिक विषयहरूमा चर्चा भएको हुँदा खासै मैले यहाँलाई त्योभन्दा बेसीहरू जानकारी दिनुपर्ने त्यस्ता विषय केही रहेनन्।
आन्तरिक
विशेष गरी निर्वाचनसँग केन्द्रित गतिविधिलाई अब कसरी अगाडि बढाउने भन्ने विषयमा धेरै आन्तरिक छलफलहरू भएर टुङ्गिएका छन्।
अनि यो समायोजनको कुरा छ, भर्खरै हिजो प्रवेश गर्नुभएको छ, हिजो समायोजन भएका उहाँहरूलाई कसरी लैजाने भन्ने त्यो भएको छ।
हो, मैले भर्खरै भने नि त, यो समायोजन समितिको संयोजन महामन्त्रीज्यूको संयोजनमा बनेको र सबै पक्षबाट साथीहरू बसेर यसलाई तुरुन्तै टुङ्ग्याउने गरी काम अगाडि बढाउने निर्णय भएको हुँदा सम्भवतः भोलि यसको पहिलो बैठक हुन्छ होला। त्यो बैठकले यसलाई तीव्र रूपमा अगाडि बढाएर समायोजन टुङ्ग्याउने प्रक्रियामा लिएर जानेछ।
तपाईँहरूले राजनीतिक आन्दोलन भन्नुभएको छ टिकापुर घटनालाई 2072 भएको, कसरी लिनुहुन्छ यो?
यसमा मेरो टिप्पणी रहेन। सम्भवतः हिजोको कार्यक्रमसँग जोडेर यहाँले भन्नुभएको हुनसक्छ, यसमा मेरा टिप्पणी रहेनन्।
जस्तो कि आज पनि थप केन्द्रीय सदस्यहरूले चाहिँ शपथ लिनुभएको रहेछ माथि, कुन समूहबाट हो, को कसले हो त्यो बताइदिन सक्नुहुन्छ?
यो आज शपथ लिँदै गर्नुभएका चाहिँ अस्ति हाम्रो मेयर साहबको टिमबाट छुट्नुभएका केही साथीहरूको बाँकी रहेको शपथ आज भएको हो। र हामीले यता कुलमान घिसिङज्यूको टिमबाट पनि उहाँहरूको नाम चाँडो पठाउनको लागि उहाँले वर्कआउट गरिराख्नु भएको छ। उहाँहरूको शपथ पनि चाँडै टुङ्ग्याएर समायोजन प्रक्रियालाई एकदम तीव्र रूपमा अगाडि बढाएर टुङ्ग्याउने र त्यसपछि चुनावी प्रक्रियामा होमिने गरी आज हामीले छलफल गरेका छौँ।
कुलमान घिसिङ र बालेन शाह चाहिँ कहिले आउँछन्? कुनै मतभेदले रोकिएका हुनुहुन्छ अथवा उहाँहरूकै कार्य व्यस्तताले, उहाँहरूको पदीय जिम्मेवारीले चाहिँ आउन नभ्याउनु भयो अथवा मतभेदका विषयहरू केही छन् अझै पनि बाँकी?
पक्कै पनि केही प्राविधिक कुरा टुङ्ग्याउनु पर्ने भएको हुँदै गर्दाखेरि उहाँहरू अहिले ठ्याक्कै यहाँ आइ नपुग्नु भएको, आएर यो प्रक्रियामा यो पार्टी कार्यालयमा उपस्थित नहुनु भएको हो। केही प्राविधिक कुराहरू टुङ्ग्याइसकेपछि त उहाँहरू सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीको नेता बनि नै जानुहुन्छ, त्यसपछि त पार्टी कार्यालयमा नआएर कहाँ जाने र।
अनि अहिले यो पछिल्लो समय भारत भ्रमणको लर्को नै चलेको छ, सबै नेताहरू सबै पार्टीबाट गइराख्नु भएको छ, तपाईँहरूको पार्टीबाट पनि उपसभापति जाने चर्चा चलिरहेको छ। यो चुनाव पनि आइरहेको छ, चुनावको बेलामा एउटा अर्को देशमा गएर यसरी छलफल गर्नुले आर्जु राणाले भेटेर आउनुभयो, प्रचण्डले पनि भेटेर आउनुभयो, त्योभन्दा अगाडि अरू पनि जानुभएको थियो, कसरी लिइराख्नु भएको छ चुनावको मुखैमा यसरी विदेश केन्द्रित भ्रमणलाई चाहिँ?
राजनीतिक दलसँग जोडिएका नेताहरूको विदेश भ्रमण लाई मैले रेगुलर प्रक्रियामा लिने गरेको छु। अहिले पछिल्लो दिनमा यहाँले जसका नाम लिनुभयो उहाँहरू के को लागि किन जानुभयो भन्ने कुरामा मैले त्यति धेरै चासो राखिनँ यतिखेर। यो प्रश्न यहाँहरूले उहाँहरूसँगै गर्न सक्नुहुन्छ, किनकि त्यसको जवाफ दिने ठाउँमा म छैन। उहाँहरूले गरेको भ्रमणको जवाफ उहाँहरूले नै दिनुहोला। जहाँसम्म स्वर्णिम वाग्ले ज्यू उपसभापतिज्यूको भ्रमणको कुरा गर्दै गर्दाखेरि उहाँ यो संयोग मात्र हो, उहाँ अर्को आफ्नै छुट्टै एउटा कार्यक्रममा जानुभएको छ भन्ने कुरा मैले जानकारी प्राप्त गरेको छु। यो विषयमा पनि उहाँ फर्केर आइसकेपछि यहाँले उहाँसँग पनि यो जिज्ञासा राख्न सक्नुहुन्छ। तर अरूको भ्रमणको विषयमा मैले खासै टिप्पणी गरिनँ अहिले।
साथीहरू, आज मिति 2082 पौष 22 गते पार्टी सचिवालयको बैठक पार्टी सभापति रवि लामिछानेज्यूको अध्यक्षतामा बसेको थियो र सो बैठकले केही निर्णयहरू गरेको छ र केही बृहत छलफलहरू गरेर अर्को बैठकमा निर्णय गर्ने गरी सहित केही प्रस्तावहरू अगाडि सारेको छ। विशेष गरी अहिले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को प्रत्यक्षतर्फको उम्मेदवारी दिने कार्यक्रम अहिले चलिराखेको छ र सो उम्मेदवारी पार्टीको तर्फबाट 2082 पौष 26 गतेसम्म खुल्ला राख्ने र पौष 26 गते रातको 12 बजेदेखि उम्मेदवारी दिने बन्द गर्ने भन्ने निर्णय भएको छ र आवश्यकता परेमा दोस्रो चरणमा फेरि खुल्ला गरेर जाने, कति ठाउँमा यदि चाहिँ हामीले चाहिँ उम्मेदवारी प्राप्त गर्न सकेनौँ अथवा चाहिँ त्यो एउटा क्यालिबर भेटिएन भने आवश्यकता अनुसार चाहिँ फेरि त्यसमा ओपन गर्ने भन्ने छ। अहिलेको लागि पौष 26 गते राति 12 बजेसम्म उम्मेदवारी दिने समय खुल्ला गरिएको छ। दोस्रो निर्णय चाहिँ प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 मा उम्मेद्वार एवं छनौट प्रक्रिया समेतको सिफारिस गर्न उम्मेद्वार छनौट सिफारिस उपसमिति गठन भएको थियो र सो समितिमा संयोजक डाक्टर स्वर्णिम वाग्ले मात्रै हुनुहुन्थ्यो। त्यो समितिमा अहिले केही सदस्यहरू थप गर्ने निर्णय भएको छ। थप गरिएका सदस्यहरूमा केन्द्रीय सदस्य शिशिर खनाल, त्यस्तै सोभिता गौतम, त्यस्तै बोधनारायण श्रेष्ठ, जितराम लामा, डाक्टर राजु थापा, कुमार व्यञ्जनकार र विवेक मिश्र थप गर्ने निर्णय भएको छ र सो समितिमा प्रकाश चन्द्र परियारलाई आमन्त्रित गर्ने निर्णय भएको छ। त्यसै गरी पार्टी महामन्त्रीको संयोजकत्वमा पार्टी एकता समायोजन उपसमिति गठन भएको थियो र सो उपसमिति सहित आजको बैठकमा विस्तार भएको छ र सो उपसमितिमा संयोजकमा पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटी, सदस्यहरू थप भएका छन्। सदस्यहरूमा गणेश पराजुली, समीक्षा बास्कोटा, भूपदेव शाह, सुदीप ढकाल, रामेश्वर श्रेष्ठ र आमन्त्रित सदस्यमा कामिनी चौधरीलाई थप गरिएको छ र दुवै उपसमितिको बैठक भोलि 23 गते केन्द्रीय कार्यालयमा बस्ने गरी तयारी गरिएको छ। उम्मेद्वार सिफारिस समितिको पनि र पार्टी एकता समायोजन उपसमितिको पनि बैठक चाहिँ भोलि केन्द्रीय कार्यालयमा बस्ने गरी तयारी गरिएको छ। त्यसै गरी अर्को निर्णयमा सङ्घीय निर्वाचन परिचालन समिति पार्टी उपसभापति डिपी अर्यालज्यूको संयोजकत्वमा गठन गर्ने निर्णय भएको छ। सो उपसमितिले उपसमितिको कार्यविधि, उपसमितिको संरचना र सँगसँगै सदस्यहरू पनि सिफारिस गर्ने जिम्मेवारी दिइएको छ सङ्घीय निर्वाचन परिचालन समितिको सन्दर्भमा। त्यसै गरी माघको 3 गतेदेखि निरन्तर प्रदेश स्तरमा बृहत पार्टी प्रवेश कार्यक्रम आयोजना गर्ने गरी तयारी गरिएको छ। माघको 3 गते पछाडि 7वटै प्रदेशमा बृहत पार्टी प्रवेश कार्यक्रम आयोजना हुनेछ र सो पार्टी प्रवेश प्रदेश स्तरबाट 77वटै जिल्लामा जिल्ला स्तरीय पार्टी प्रवेश कार्यक्रम आयोजना गरिने गरी तयारी गरिएको छ र 7वटै प्रदेशलाई जिल्ला स्तरीय पार्टी प्रवेश कार्यक्रम तयारी गर्नको लागि निर्देशन दिने निर्णय भएको छ। आजको पार्टी सचिवालयको बैठकबाट पार्टीको 2081-82 को लेखा परीक्षण प्रतिवेदनसहित स्वीकृत गर्ने निर्णय भएको छ। धन्यवाद। एउटा चाहिँ पार्टीको यो उम्मेदवार छनौट एउटा रूपरेखा छ र उम्मेदवार छनौट रूपरेखा सहितमा परिमार्जन गर्न सक्ने अधिकार पनि यो अहिलेको चाहिँ उपसमितिलाई दिएको कारणले गर्दाखेरि अहिलेको मौजुदा उम्मेदवार छनौट जुन कार्यविधि छ त्यसमा केही परिवर्तन गर्नुपर्ने देखियो भने अहिलेको जुन विशेष गरी चाहिँ पार्टी एकता, पार्टी समायोजनको काममा हामी लागिराखेका छौँ, त्यसको आधारमा केही चाहिँ त्यसमा परिवर्तन गर्नुपर्ने भयो भने पनि उपसमितिले चाहिँ त्यसको सिफारिस गर्ने गरी क्षेत्राधिकार तोकिएको छ। त्यो कारणले गर्दाखेरि अहिलेको मापदण्डमा केही परिवर्तन हुने देखिन्छ। त्यो बन्द सूची छैन, केही कुराहरू चाहिँ निर्वाचन आयोगसँग जानकारी लिने प्रयोजनको लागि केही सदस्यहरू जानुभएको भन्ने हामीले बुझेका छौँ, त्यो खाले ब्रिफिङ भएको छ। र अहिलेको चाहिँ पार्टी समायोजनसँग सम्बन्धित कुरामा चाहिँ दुवैतर्फ केही गृहकार्यहरू भइराखेका छ। केन्द्रीय समिति विस्तार गर्ने तहसम्मको गृहकार्यहरू भइराखेको छ र छिट्टै नै यो गृहकार्य टुङ्गिन्छ भन्ने लाग्छ। र विशेष गरी अहिलेको चाहिँ पार्टी समायोजन उपसमितिकै बैठक बसेर भोलिको बैठकबाट केही कुराहरू अगाडि बढ्ने तयारी गरिराखेका छौँ।
नमस्ते, मेरो नाम चाहिँ सञ्जीव सापकोटा।
परिचयसहित गरौँ।
आज हामी जति पनि यहाँ अहिले वार्ताको लागि आइपुगेका थियौँ। अब आज निष्कर्ष के भयो भन्दाखेरि यो जुन 10 बुँदे सहमति छ जुन राजपत्रमा निस्केको, त्यसलाई पनि उहाँहरूले पहिलो प्रायोरिटी राखेर पहिला पनि एक्सेप्ट गरिसक्नु भएको छ र त्यसलाई नै कन्टिन्युस दिनको लागि जुन समानुपातिकमा जुन हाम्रो चित्त दुखाइ थियो, जसमा चाहिँ घाइतेहरू जम्मा एकजना कि दुईजना समायोजन हुनुभएको छ, त्यसमा एटलिस्ट 4 देखि 5 जना भइदिएको भए त्यो राम्रो हुन्थ्यो कि भन्ने कुरा थियो। र त्यसको विवाद टुङ्ग्याउनको लागि त्यसलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने भन्ने विषयमा चाहिँ उहाँहरूले वार्ता टोली चाहिँ गठन गर्ने कुरा भएको छ भोलिको लागि। र यसको निष्कर्ष निस्किसके पछाडि हामी तपाईँहरूलाई जानकारी दिन्छौँ। जब वार्ता टुङ्गिएर निष्कर्ष निस्किन्छ त्यस पछाडि हामी तपाईँहरूलाई त्यसको फाइनल कन्क्लुजन निकालेर।
कतिजना चाहिँ प्रवेश गर्नुभयो आज?
आज हामी 10 जना थियौँ।
10 जना हुनु, 10 जना सबै घाइते।
हजुर, सबैजना घाइते, कोही अङ्गभङ्ग हुनुहुन्छ, कोही हस्पिटलबाट आउनु भएको छ, उहाँहरू सबैजनालाई लिएर चाहिँ एउटा चाहिँ हाम्रो सानो टिम बनाएर आएको थियौँ। र अब बाँकी कुरालाई चाहिँ कन्टिन्युस गर्नको लागि भोलि वार्ता टोलीमा चाहिँ रास्वपाबाट 3 जना र घाइते प्रतिनिधिबाट 3 जना राखेर चाहिँ वार्ता टुङ्ग्याएर त्यसको निष्कर्ष
यो वार्ता टोली चाहिँ समानुपातिक प्रतिनिधित्वको लागि हो अथवा अर्कै प्रयोजनको लागि?
यो सबै जुन जति पनि निर्वाचन केन्द्रित पनि छ र यो घाइतेहरूको अरू कुराहरूलाई नै उठान गर्नुपर्ने कुराहरू छ, त्यसलाई नै इन्क्लुडिङ गरेर भोलि कन्क्लुजन निकालिसके पछाडि बाँकी कुराहरू हजुरहरूलाई हामी अपडेट गराउँछौँ। रास्वपाले नै स्टार्टिङदेखि नै उहाँहरूले सुशासन, भ्रष्टाचारको अन्त्य,
होइन, उहाँहरूको छ, तपाईँहरूको के थियो?
हाम्रो पनि त्यही नै धारणा छ। तर घाइतेहरूलाई र जो जेनजी आन्दोलनका जति घाइतेहरू हुनुहुन्छ र पिछडिएको वर्गलाई कसरी चाहिँ समायोजन गरेर लिएर जाने भन्ने विषयमा चाहिँ अब भोलि वार्ता टोलीले टुङ्ग्याउने भएको हुनाले यो कुराहरू चाहिँ हामी भोलि नै फाइनल कन्क्लुजन दिन्छौँ भन्ने कुरा।
भनेको तपाईँहरूको अहिलेसम्म कसरी जाने के के भन्ने केही छैन।
यो तपाईँहरूले अरू अरू राजनीतिक दलहरूसँग पनि कुरा गर्नु भएको छ?
हामीले अरू राजनीतिक दलसँग कुरा गरेको पनि हो, उहाँहरूले एक्सेप्टेन्स गर्न खोज्नु भएन। जुन नयाँ पार्टी बनेको छ, जुन हाम्रो रास्वपा हामी सबैभन्दा बढी विश्वास गर्छौँ, उहाँहरूसँग नै हामीले सबै कुराहरू चाहिँ सेयरिङ गरेर कसरी समायोजन गरेर लिएर जाने त्यो कुराहरू चाहिँ हामी अगाडि बढाउँछौँ भोलिको दिनमा।
कुन कुन दलसँग कुरा गर्नुभयो, को कसले चाहिँ मानेनन् अथवा?
अब आजसम्म हामीले नयाँ दलहरूमा चाहिँ 2-3 वटा दलहरूसँग कुरा गऱ्यौँ, कसरी चाहिँ यसलाई समायोजन लिएर जाने भनेर। मैले पार्टीहरूको नाम त म तोकेर भन्दिनँ, तर उहाँहरूले यो कुरालाई एक्सेप्ट गर्न खोज्नु भएको छैन। तर रास्वपाले खुलेर यो कुरामा हामीलाई सपोर्ट गरेको हुनाले जुन नागरिकता मुद्दादेखि लिएर सबै कुराहरूलाई चाहिँ उहाँहरूले समायोजन गरेर जुन घाइतेहरूको कुरा छ यो कुरालाई चाहिँ उहाँहरूले फर्स्ट प्रायोरिटी राख्नु भएको हुनाले भोलि वार्ता टोलीको वार्ता टुङ्गिसके पछाडि यसको फाइनल कन्क्लुजन चाहिँ हामी तपाईँहरूलाई भोलि उपलब्ध गराउँछौँ।
तपाईँहरू जेनजी घाइतेको आफ्नै पार्टी छ नि, तपाईँहरूलाई थाहा छ, राजेश पोर्तेलले खोल्नु भएको छ नि परिवर्तन पार्टी भनेर, तपाईँहरू उहाँ किन जानुहुन्छ?
कस्तो हुन्छ भने एउटा अभिभावकत्व लिने एउटा राष्ट्रिय पार्टी हुनुपर्छ।
तपाईँहरूलाई के सहमति भयो?
क्षेत्रीय पार्टीले कहिले पनि माथि उठ्न सक्दैन।
उहाँहरू पनि अहिले पूर्वमा धेरै जोड गरिराख्नु भएको छ होइन, तपाईँले
म त उहाँहरूलाई के आह्वान गर्छु भने राष्ट्रिय पार्टी जुन छ जसले तपाईँहरूको माग मुद्दा उठाएर लिएर जान्छ, किन तपाईँ क्षेत्रीयमा बस्नुहुन्छ? तपाईँले यदि माग मुद्दा उठाउनै छ भने आउनुहोस्, अगाडि बढेर काम गरौँ।
भनेको तपाईँहरूको सबै माग चाहिँ रास्वपाले पुरा गर्छ भन्ने तपाईँहरू विश्वस्त हुनुहुन्छ।
हामी एकदम विश्वस्त छौँ, किनभने हामी जस्तै यङ जेनेरेसनले खडा गरेको पार्टी हो। हाम्रो यङ जेनेरेसनको भावना प्लस पिछडिएको वर्गलाई उहाँहरूले समेटेर अगाडि लिएर जानुहुन्छ भने 100% हामी स्योर छौँ।
भोलि त्यसो भए तपाईँहरूको वार्ता पुरा हुनेछ।
हजुर, भोलिको दिनमा 3 सदस्यीय टोली वार्ता यता रास्वपाबाट र जेनजी घाइतेबाट 3 जना गरेर 6 जनाको वार्ता टोली छ।
हस्।
हजुर, उहाँसँग यही आधी घन्टा यही विषयमा कुरा भएर भोलिको दिनमा वार्ता टोलीसँग बसेर फाइनल कन्क्लुजन निकालेर बाँकी कुराहरू चाहिँ हामी भोलि उपलब्ध गराउँछौँ।
सर्वप्रथम त यो जेनजी मुभमेन्ट पछाडि म आफै जेनजी मुभमेन्टमा पनि लागेको सक्रिय रूपमा र त्यस पछाडि घाइतेहरूको विषयमा चाहिँ अलिकति सक्रिय भएर उहाँहरूको उपचारमा संलग्न भएको एकजना योद्धाको हिसाबले पनि म सर्वप्रथम त जेनजी आन्दोलनको चाहिँ क्रममा शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु र आम नागरिक जसले चाहिँ परिवर्तनलाई आत्मसात गर्ने गरी एउटा नयाँ मुभमेन्टमा त्यो साथ दिनुभएको छ, त्यसको एउटा झल्को आजको चाहिँ यहाँहरूले देखिरहनु भएको छ एकता।
जुन रवि, बालेन र कुलमानको एकता हुँदै र नयाँ सिरामा नयाँ परिवर्तनलाई संस्थागत गर्ने भन्ने जुन म्यान्डेटको साथ चाहिँ हामी लागिरहेछौँ। सर्वप्रथम त म आज यो राजसभाको केन्द्रीय सदस्यको शपथ लिँदै गर्दाखेरि यो राजसभा निर्माणको क्रममा ग्रासरुटसम्म खट्नुहुने सम्पूर्ण योद्धाहरूलाई म सम्झन चाहन्छु, किनभने घन्टीको बेस त्यो तल्लो लेभलसम्म खट्नुहुने उहाँहरूको योगदान हो भन्ने मलाई लाग्छ। र नेतृत्व तहको रहनुहुने रविजी, बालेन शाह, कुलमान घिसिङ लगायतको नेतृत्व टिमप्रति म चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र स्पेसली बालेन शाहको टिमबाट म केन्द्रीय सदस्यमा हुँदै गर्दाखेरि यो एउटा पछिल्लो युवाहरूको म्यान्डेट र जुन लोकतन्त्र हामीले ल्याएका छौँ त्यसलाई थप संस्थागत गर्ने, पश्चगमनको यात्रा होइन अग्रगमन, अझै जनताले के खोजिरहेछ, अझै अगाडि बढ्न खोजिरहेछ, त्यो खोज्ने क्रममा चाहिँ हाम्रो साथ र सहयोग रहनेछ भन्ने लाइनबाट मेरो प्रतिबद्धता सहित यहाँ आएको छु। र यसमा मैले एउटा कुरा के जोड्नै पर्छ भने आजको दिनमा देश एकदमै अप्ठ्यारो अवस्थामा छ। यो अप्ठ्यारो अवस्थामा भएको देशलाई सही ट्र्याकमा ल्याउनको लागि सर्वप्रथम त एउटा मात्रै पार्टीको योगदानले पुग्दैन, यहाँ भोलि लोकतन्त्र भएर सबै पार्टीको सबैको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ। त्यही भएर मैले अन्य पार्टीहरूलाई पनि र अन्य पार्टीमा रहनुभएका योद्धाहरू र युवाहरूलाई पनि चाहिँ अलिकति डिफ्रेन्टली उहाँहरू अगाडि फ्रन्टमा आउनुपर्छ भन्ने रिक्वेस्ट पनि छ। र विज्ञ वर्ग अथवा चाहिँ नागरिक समाज जसको हरेक आन्दोलनमा हरेक परिवर्तनमा ठुलो योगदान रहन्छ र त्यो परिवर्तनलाई संस्थागत गर्ने कुरामा पनि ठुलो योगदान रहन्छ। आज कता कता नागरिक समाज र विद्वत वर्ग चाहिँ चुप लाएर बसेको मौनतामा रहेको जस्तो मलाई भान भएको हुनाले गर्दा म आजको यो चाहिँ क्रमभङ्गबाट नै म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कृपया तपाईँहरूको मौनता तोड्नुहोस्। अब यो देश एकदम अप्ठ्यारो अवस्थामा भएको कारणले गर्दाखेरि यहाँहरूको विद्वत्ता, यहाँहरूको अहिलेसम्मको ज्ञान सिप र अनुभव यो देशको लागि आवश्यक छ र सही बाटोमा हिँड्नुको लागि पनि खबरदारी पनि आवश्यक छ। यो किनभने यो जेनजीको म्यान्डेट भनेको त्यत्तिकै त भने यसको पछाडि एउटा ब्याकग्राउन्डमा चाहिँ ठुलो कथा व्यथा छ, वर्षौँदेखिको भोगाई छ। त्यो भोगाईको अल्टिमेट आक्रोशको रूपमा चाहिँ जुन आयो त्यसको मुख्य माग भनेको सामाजिक न्याय, सुशासन र चाहिँ एउटा लोकतन्त्रलाई संस्थागत र अझै सबलीकरण गर्ने कुरा नै थियो। त्यही भएर पुराना पार्टीका वरिष्ठ अथवा नेतृत्वमा रहेका चाहिँ नेताहरूलाई पनि मेरो अनुरोध के छ भने अब हामी भएनौँ भने यो संसारै खस्छ भन्ने होइन, हामी भएनौँ भने यो लोकतन्त्रै जान्छ भन्ने होइन। अब आइसक्यौँ, युवा पुस्ता आइसक्यो, सचेत भएर आइसक्यो, उहाँहरूलाई चाहिँ साथ र सहयोग दिने गरी तपाईँहरू अब ब्याक जानुपर्छ भन्ने पनि मेरो अपिल रहन्छ। र यसमा एउटा मैले कुरा चाहिँ के एड गर्न चाहन्छु त भन्दाखेरि जेनजी आन्दोलन पछाडि युवाहरूले जो जमर्को गर्नुभएको छ, एउटा क्वेसन पनि छ, बालेन शाहको टिमबाट आउने चाहिँ कस्तो खालको केन्द्रीय सदस्य भन्ने पनि कता कता कमेन्टहरू मैले चाहिँ देखिरहेको थिएँ। आज एआईको युग हो र विज्ञान प्रविधिको युग हो। 10 वर्षमा सिक्ने कुरा मान्छेले चाह्यो भने 10 दिनमा 10 महिनामा सिक्न सक्छ। त्यही भएर जो भाइहरू, जो हाम्रा साथीहरू, जो चाहिँ हाम्रा चाहिँ अग्रजहरू लाग्नु भएको छ, म कमिटमेन्टको साथ म देशलाई योगदान गर्छु भनेर उहाँलाई निरुत्साहित होइन, हामीले उहाँलाई प्रोत्साहन गर्नुपर्छ। सिक्नुहोस्, अझै अगाडि बढ्नुहोस् र अहिलेको विज्ञान र प्रविधिको युगमा अध्ययन गर्नुहोस्, समाजको चरित्र के हो, समाज कसरी बन्छ, यसको अध्ययन गरेर पुराना पार्टीका नेताहरूभन्दा अब्बल बनेर चाहिँ निस्कनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र कोही कमजोर छैन, हजुरहरूले पब्लिकली फेसको हिसाबले अलिकति चाहिँ अन्य हिसाबले चाहिँ विभिन्न खालको कुराहरू हुनसक्छ, त्यो जो कमेन्ट गर्ने त्यो एउटा आलोचना आउनु स्वाभाविक पनि हो, तर त्यसलाई तोडेर जानको लागि पनि चाहिँ हामी प्रतिबद्ध छौँ र त्यही हिसाबले तयारी भएको र एउटा हरेक क्षेत्रमा योग्य व्यक्तिहरू नै हुनुहुन्छ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। रामकुमार ढुङ्गाना मेरो खास नाम चाहिँ र आरके ढुङ्गानाले नै म चाहिँ चिनिन्छु। मेरो खासमा भन्यो भने 20 वर्षदेखिको पोलिटिक्स र सोसल डेभलपमेन्टमा मेरो अनुभव हो। म सानै उमेरदेखि नै समाजको परिवर्तनको लागि खटिएको एउटा योगदानै हो भन्ने चाहन्छु, किनभने विभिन्न मुभमेन्टहरू, सोसल मुभमेन्टमा 62-63 सालको आन्दोलनदेखि लिएर पछिल्ला मुभमेन्टहरूमा विचार दिने हिसाबले आफ्नो बलिबुताले भ्याएको चाहिँ सम्म गर्ने हिसाबले म लागिरहेकोमा अहिले चाहिँ मेरो विद्वत्ता भनेको चाहिँ मुख्यतः अहिले पछिल्लो समय पब्लिक पोलिसीको अध्ययन अध्येता भन्न म रुचाउँछु। पछिल्लो समय बागमती प्रदेशको युवा नीति बनाउनेदेखि लिएर विभिन्न लेभलको पोलिसी लेभलमा बसेर चाहिँ मैले आफ्नो विद्वत्ता दिने प्रयत्न पनि गरेको छु। र अर्को भनेको चाहिँ के हो त भन्दाखेरि समाजको चेतना निर्माणमा अलिकति स्पिकरको रूपमा चाहिँ मैले यो मान्छेको माइन्डसेटलाई बदलिएन भने चाहिँ फेरि जेसुकै भए पनि लास्टमा त नागरिकको चेतना अझै समृद्ध हुँदा मात्रै हामी समृद्ध हुन्छौँ, नागरिकहरू समृद्ध हुन्छ, समाज पनि समृद्ध हुन्छ। त्यो भन्ने लाइनले चाहिँ मुभमेन्टमा म लागिरहेको एउटा योद्धा हो पनि हो हजुर, त्यो छ।
तपाईँ मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ।
र अन्तिममा म यसलाई अब ऱ्यापअप हो, यो हरेक आन्दोलनमा आन्दोलनकारीहरूलाई विभिन्न तरिकाले जोड्ने यो हाम्रो आजको ट्रेन्ड हो। तपाईँ 7 सालदेखि नै हेर्नुहुन्छ भने 7 सालमा पनि भयङ्कर ठुलो आरोप लागेको थियो, 62-63को पछाडि पनि लागेको थियो, त्यो 10 वर्षमा भएका सशस्त्र सङ्घर्षलाई पनि त्यत्र नागरिकहरू जानु त्यो बेला लागेको थियो। भनेपछि हरेक परिवर्तन पछाडि एउटा तब्काले जसलाई मन परेको छैन त्यो परिवर्तन उहाँहरूले विभिन्न कुराहरू जोडेर लाउने कुरा स्वाभाविक रूपमा मैले लिएको छु। तर त्यो आन्दोलन पछाडिको तपाईँले हेर्दै आउनुभयो भने चाहिँ के हो त, यहाँको कन्टेक्स्ट नै मुख्य कुरा हो, यहाँको बाह्य भन्ने कुरा चाहिँ त्यो सहायक नै हो, आन्तरिक कुरा नै प्रधान हो भन्ने मलाई लाग्छ। आज तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जानुभयो भने नागरिकमा रहेको वितृष्णा, आक्रोशको लेभल र उहाँले जुन खालको डेलिभरी खोजिरहनु भएको छ र यो जुन लोकतन्त्र छ, लोकतन्त्रको मिसयुज भयो भन्ने आरोप जुन छ यसको चाहिँ प्रतिफल हो अस्तिको आन्दोलन भन्ने छ। र आन्दोलनमा भनेको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो नापी तौली गरेर यति मात्रै मैले उ गर्ने भन्ने हुँदैन। कहिलेकाहीँ के हुन्छ, आक्रोशको लेभल बढ्दै जाँदाखेरि त्यसले एउटा फरक घटना, फरक स्वरूप पनि निर्धारण गर्न सक्छ। त्यही भएर त्यो आरोप चाहिँ मेरो अहिलेसम्मको रिडिङमा त्यो मिथ्या नै छ भन्ने छ। यसमा थप अध्ययन राज्यले पनि गर्छ, किनभने राज्य राज्य जस्तो हुनुपर्छ। के हो त त्यसको सत्य तथ्य के हो, भित्रसम्म गहिराइमा पुगेर चाहिँ राज्यले साँच्चै नै अनुसन्धान पनि गर्नु, त्यो चाहिँ भोलिको लागि पनि त्यो जरुरी छ। त्यो पनि मैले चाहिँ जोड्न चाहन्छु। र क्रान्तिको नियम भनेकै त्यो एकदम लिमिटेसनमा रहँदैन। परिवर्तनकामीहरू अगाडि बढिसके पछाडि त्यो आक्रोश अस्तिको भनेको चाहिँ 24 गतेको यहाँ जुन यहाँले क्वेसन उठाउनु भयो, कुरा उठाउनु भयो, म अलिकति रिमाइन्ड गराउन चाहन्छु। इराकमा 12 जनाको मान्छे रेटिसके पछाडि यहाँ 4 घन्टामा काठमाडौँ तबातबा भएको थियो। यहाँहरूले सायद त्यो देख्नु भएको छ। भनेको मतलब त्यो 12 जना त्यतिखेर त हाम्रा नेपालीहरू बाहिर विदेशमा गएर काटिए भन्ने जुन आक्रोश थियो 4 घन्टामा तबा तबा किन भयो? त्यसमा त्यतिखेर पनि विदेशी चलखेल त थिएन। भनेपछि आक्रोशको लेभल बढ्दै गएपछि त्यो भोलि, त्यही भएर हामी आजैबाट सचेत भएर एउटा नयाँ ओरिएन्टेसनमा जानुपर्छ भन्ने मेरो सबैलाई अनुरोध छ। अब सरले अध्ययनको कुरा गर्नु, म अहिले काठमाडौँ विश्वविद्यालयबाट मेरो एमफिल अलमोस्ट चाहिँ भ्याउने चरणमा छ, म पढिरहेको पनि छु र अध्ययन अनुसन्धान पनि गरिरहेको छु। र म देशको विभिन्न ठाउँहरूमा गएर अहिले पनि पोलिसी लेभलमा बसेर स्पिकरको रूपमा अन्य हिसाबले काम गरिरहेको छु।
अन्त्यमा एउटा प्रश्न, दुर्गा प्रसाईले फागुन 1 गतेबाट चाहिँ घोषणा के अरे आन्दोलनको घोषणा गर्नुभएको छ, तपाईँहरू फेरि निर्वाचनतिर पनि लागि पर्नु भएको छ, यसमा के छ?
अब यो लोकतन्त्रमा आन्दोलन गर्ने फरक पोइन्ट अफ भ्यूहरू ल्याउने कुरालाई मैले स्वाभाविक रूपमा लिन्छु। उहाँको आफ्नै पर्सपेक्टिभहरू छ, तर मेरो आह्वान के रहन्छ त भन्दाखेरि परिवर्तनलाई संस्थागत गर्नको लागि र यो देशलाई सही निकास दिनको लागि हामी बाँडिएर होइन, मनहरूलाई विभाजन गरेर होइन, बरु चाहिँ आवश्यक पर्छ भने हामी संयुक्त रूपमा बसौँ पनि, यो देशको समस्या के हो, भिजनमा कम्पिटिसन गरौँ भन्ने मेरो अनुरोध रहन्छ। यो चाहिँ कुनै स्ट्यान्डमा होइन अथवा स्टन्टमा होइन कि भिजनमा कम्पिटिसन गरौँ, त्यसमा छलफल गरौँ। किन कोहीको मात्रै भिजन ठुलो कुरा होइन, सबैको कलेक्टिभ इफोर्टबाट सामूहिक अठोट र चाहिँ प्रतिबद्धताबाटै अगाडि जाने हुनाले गर्दाखेरि चाहिँ मेरो अनुरोध चाहिँ एकचोटि सबैजना बिचमा एउटा सरसल्लाह भएर यो देशको निकासलाई को बाटो भनेको निर्वाचनै हो, त्यो निर्वाचनमै होमिने कुरालाई नै चाहिँ मैले प्राथमिकतामा राख्नको लागि उहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। हस्।